चाहन्छु। र यसको साथसाथै हाम्रो किसान चाहिँ यो सङ्घको तर्फबाट उहाँले जुन यहाँ कार्यपत्र प्रस्तुत गर्नुभयो, त्यसमा वास्तवमा चाहिँ यहाँ अहिले चाहिँ को आवश्यकता, हामीले भोगेको समस्या अनि यसलाई कसरी ड्राइभ गरेर लिएर जाने र सरकारले के के प्रावधान गर्नुपर्छ भन्ने कुराहरू चाहिँ यहाँ भन्नुभयो, के अरे प्रस्तुति गर्नुभयो। र यो अन्तर्क्रिया कार्यक्रममा समग्रमा भन्ने हो भनेदेखि चाहिँ यो हाम्रो सबै एउटै मञ्चमा खराउँछौँ। हाम्रो उद्देश्य, सबैको उद्देश्य के हो त भन्दाखेरि यो कफी विकासलाई चाहिँ कसरी अगाडि लिएर जान सकिन्छ। विगतदेखि हामीले जुन सुरुवात गऱ्यौँ, हामीलाई समस्या हामीले के के भोग्यौँ, बिचमा उतार चढाव भइराखे, अब यसलाई मध्यनजर गर्दाखेरि चाहिँ समस्याको गाँठो पुगाएर कसरी अगाडि बढ्ने भन्ने कुराहरू अत्यन्तै महत्त्वपूर्ण छ। र यसमा चाहिँ म सम्पूर्ण सहभागी अन्तर्क्रिया लगायत सम्पूर्ण महानुभावहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। र अबको चाहिँ समस्या भनेको फेरि मैले थोरै छोटोमा जोड्न चाहेँ। केही दिन अगाडि चाहिँ मन्त्रालयमा माननीय मन्त्रीज्यू, अहिलेको कृषि भूमि व्यवस्था सहकारी मन्त्रीज्यूको चाहिँ कार्यकक्षमा म पनि स्वयं उपस्थित थिएँ। र कफीको बारेमा चाहिँ गण्डकी प्रदेशको 11 जिल्ला 85वटै पालिकामा हामीले जुन कृषिजन्य व्यवसाय गर्छौँ, यो व्यवसायमा सबभन्दा महत्त्वपूर्ण व्यवसाय कुन हो, बढीभन्दा बढी फाइदा केबाट लिन सकिन्छ र त्यसमा युवाहरूलाई कसरी जोड्न सकिन्छ। त्यो अहिलेसम्म युवा पलायन हुने कुरो चाहिँ सबैको मुखमा चाहिँ अब अहिले चाहिँ गाउँघरमा चाहिँ जसलाई सोध्यो भने पनि बाबु छोरा त गइसक्यो बाहिर भन्ने खालको मात्रै सुन्न पाइन्छ भने उहाँलाई यहीँ रोक्ने उपाय के हुन्छ भन्ने कुरामा चाहिँ एउटा अन्तर्क्रिया कार्यक्रम गरेका थियौँ। त्यसमा एउटा कमोडिटी कृषि क्षेत्रमा चाहिँ कफी नै आएको थियो। गण्डकी एकदम त्यहाँ निस्केको निष्कर्ष कफीलाई नै विशेष जोड दिने। कसरी जाने भन्दाखेरि यसको मूल्य चाहिँ सरकार र कफी विकास बोर्डले चाहिँ निर्धारण गरिदिने, त्यो मूल्यमा अलिकति प्लस गरेर चाहिँ त्यो चाहिँ सम्झौता गर्ने चाहिँ बाहिर चाहिँ निर्यात गर्ने कम्पनी जुन आउँछन् त्यहाँ सरकार ग्यारेन्टी राखेर उहाँहरूले चाहिँ सम्झौता गर्ने, व्यापक रूपमा कफी उत्पादन गर्ने, प्रशोधन उद्योगलाई सरकारले, सङ्घीय सरकार र प्रदेश सरकारले टेवा दिने। र यसमा चाहिँ यसको नियमनकारी निकायहरू, यसको चाहिँ अपनत्व चाहिँ गर्नुको लागि पालिका सरकारलाई जिम्मा दिने। यसो गर्नु पऱ्यो भनेदेखि चाहिँ हामीले युवालाई रोक्न पनि सक्छौँ, ठुलो मात्रामा चाहिँ हामीले कफीलाई लान सक्छौँ। तर अघि यहाँ कुरो उठेको छ नि, इन्डियन कफी चाहिँ नेपाली कफी भनेर चाहिँ ब्रान्डिङ गरेर बेच्ने, अनि चाहिँ हाम्रो मार्केट चाहिँ तहस नहस बनाउने। अब चाहिँ यो यता चाहिँ हाम्रो चाहिँ कफी थुप्रेको थुप्रै छ, कुनामा कुहिसक्यो, ढुसी परिसक्यो, कुहिसक्यो, त्यसलाई चाहिँ बजारमा ल्याउन नसक्ने, यो समस्यालाई चाहिँ हामीले चाहिँ अलिकति फरक ढङ्गले जानुपर्छ जस्तो लाग्छ। किनभने यसमा चाहिँ नियमनकारी निकाय त सरकार हो, सरकारको निकायले कतिको अनुबन्ध गर्न सक्छ आफ्नो ठाउँमा छ। अब हुँदाहुँदै पनि अहिले चाहिँ के भइरहेछ भन्दाखेरि हाम्रो चाहिँ पालिका स्तरको सरकारलाई हामीले बलियो बनाउनुपर्छ। हो, उहाँसँग जनशक्ति कम छ भने त्यसलाई मजबुत बनाउनु पर्यो, उहाँहरूलाई चाहिँ आवश्यक तालिमको व्यवस्थापन गर्नु पर्यो र सुरक्षा निकायहरू पनि उहाँको आफ्नो निकायले पुग्दैन भने त्यसलाई चाहिँ प्रदेश सरकार, सङ्घीय सरकारबाट चाहिँ उहाँ विशेष चाहिँ कार्यदल पनि दिनु पर्यो र त्यहाँ चुस्त दुस्त बनाएर चाहिँ यो चाहिँ हरेक चिजहरूको चाहिँ बजार अनुगमनदेखि लिएर व्यवस्थित गर्नु पर्यो। अघि नै भन्नुभयो त बजार अनुगमन गर्ने कार्यालयलाई अधिकार चाहिँ भएन, उसले ठाउँमा ठाउँ कारवाही गर्न सक्ने भएन, कारवाही पनि गर्नु पर्यो। यसरी मिसावट गर्छ भने त्यो कुरा पत्ता लगाएर कारवाही गर्नु पर्यो नि त, कारवाही ल्याउनु पर्यो नि। एक त सबै आफ्नो आफ्नो ठाउँमा जिम्मेवार हुनु पर्यो। यति हुँदा हुँदा के रहेछ भने प्रमोसनल एक्टिभिटिज क्या, त्यो व्यवसाय प्रवर्धनको लागि हामीले के क्रियाकलाप गऱ्यौँ त? रेडियो, टेलिभिजन, पत्रकारिता, आफ्नो उत्पादन, गाउँको उत्पादन, गाउँको कफीलाई प्रोत्साहन गर्नु भने हामी गयौँ कि गएनौँ? यो कुरामा चाहिँ प्रमाणात्मक कार्यक्रम हामीले अगाडि लिएर जानुपर्ने हुन्छ। अर्को कुरा नेपाली र नेपालीलाई माया गर्नुपर्छ। हाम्रो किसानले दाजुभाइले उत्पादन गरेको चाहे कृषि उपज चाहिँ तरकारी, फलफुल लगायत जे हामी कफी चिया लगायत जे उत्पादन गर्छौँ त्यो पहिले उपभोग गरौँ है। यदि त्यसले पुग्दैन भने मात्रै चाहिँ विदेशी ब्रान्डको चाहिँ बाहिरबाट आएको आयातित गरौँ, त्यो त्यसै निरुत्साहित भइहाल्छ, उनीहरूको डम्पिङ हुन्छ, त्यसै पनि अर्कोचोटिदेखि आउनै छोड्छ। तरकारी पनि त्यही छ। तर यहाँ भएको चाहिँ के त भन्दाखेरि व्यापारीको चाहिँ यो तनावमा अघि भन्दै हुन्थ्यो, अब नेपाल सरकारलाई चाहिँ भारत सरकारको प्रेसर पऱ्यो भने त्यो त्यस्तो हुन्छ। म काठमाडौँमा सङ्घीय कार्यालयमा काम गर्दाखेरि त्यस्तो मैले एकचोटि आफू प्रत्यक्ष पनि भोगेको थिएँ। भारतीय दूतावासबाट पनि फोन आएको थियो। जुन कुरामा निगरानी गर्न चाहिँ हामी बजारमा निस्केर हामी गयौँ, त्यस पछाडि त्यहाँ नेतृत्व टोलीको नेतृत्व को थियो भन्दाखेरि चाहिँ पत्ता लागेर मैले पनि फोन रिसिभ गरेको थिएँ एकचोटि र मैले उल्टै गाली गरिदिएको थिएँ, त्यो तपाईँको काम होइन, तपाईँ यो एम्बासीले त अर्को किसिमको काम गर्यो हो। त्यस्तो किसिमको प्रभाव परेर पनि अहिले वास्तवमा हाम्रो किसान दाजुभाइले उत्पादन गरेको समस्या आउनु, बाटोमा दुध पोखाउनु, बाटोमा चाहिँ कुखुरा र अन्डा चाहिँ फाल्नु, यी सबै समस्याहरू भनेको चाहिँ त्यो समस्या भएको हुनाले हामीले के चाहिँ गर्नु पऱ्यो भने हामीमा राष्ट्रिय जागरण, राष्ट्र चाहिँ राष्ट्रप्रतिको हाम्रो वफादारी र हाम्रो आफ्नो नेपालीले नेपालीलाई माया गरेर किसानले उत्पादन गरेको चिज आफैले उत्पादन आफ्नै माटोमा जन्मेको चिजलाई खानालाई प्रयोग गर्नलाई हामीले त्यस किसिमको चाहिँ एउटा राष्ट्रिय भावना हामी जगाएर गयौँ भनेदेखि वास्तवमा यो समस्या समाधान हुन्छ। त्यतिले मात्रै पुग्दैन, हामी चाहिँ यो रेखदेख गरेर यसो नियन्त्रण गर्ने प्रक्रियामा चाहिँ सबै चाहिँ स्थानीय तहदेखि लिएर हामी त हुनुपर्छ। अहिले तपाईँको तराईको चाहिँ 1400 किलोमिटर पोरस बोर्डरमा के भइरहेछ? इन्डियाबाट दुध कति ट्याङ्की ट्याङ्की दुध आउँछ, रोक्न सकिएको छैन।
राति आइदिन्छ 2 बजे 3 बजे चाहिँ त्यो ठगी गर्ने मान्छेहरू ल्याइन्छन्। अनि हाम्रो चाहिँ केही प्रब्लम नपरेर हाम्रा दुध सहकारी संस्थाहरू दुधलाई आफ्नो भनेर प्रमाणित गरिदिन्छन् अनि त्यो दुध त्यहाँ जम्मा हुन्छ। नेपाल सरकारले धान्न सकेका छैन। अहिले हेर्नुहोस् त, दुग्ध विकास संस्थान डिडिसी बोर्डले चाहिँ कति चाहिँ लोन लिइरहेको छ, करोडौँ लोन लिँदाखेरि पनि किसानको पैसा दिन सकिरहेको छैन। त्यो रोकिनु पऱ्यो नि। किसान हाम्रो नेपालका दाजुभाइले उत्पादन गरेको उहाँको बिक्री हुनुपर्छ, तर इन्डियाको दुध त रोक्नु पऱ्यो क्या। यदि तराईको त्यो बोर्डरमा बस्ने किसान दाजुभाइहरूले हामी अरू क्षेत्रको चाहिँ किसानहरूलाई सहयोग गर्नु भएन भने कसले सहयोग गर्छ त हामीलाई? भोलि कसले माया गर्छ त? यो भावना हामीले जगाउनु पऱ्यो। अब हरेक जनप्रतिनिधिहरूको वडा वडामा, गाउँ गाउँमा, टोल टोलमा हामीले यस किसिमको भावना जगाउनु पऱ्यो कि अब हामीले उत्पादन गरेको प्रयोग चिज हामीले प्रयोग गर्ने हो, बढी उत्पादन भएको हामीले व्यवस्थापन गर्ने हो, यसलाई ब्रान्डिङ गरौँ, लोकल लेभलमा कतिपय लेभलिङ गर्न सकिन्छ, यो यहाँ बनेको फलानु ठाउँ बनेको चिज हो है भनेर प्रमाणित गरौँ, त्यसलाई चाहिँ सही सहज स्वीकार गरौँ, त्यसलाई प्रयोग गरौँ र यो विदेशी चिजहरूलाई प्रोत्साहित गर्ने काम हामीले गर्नुपर्छ। यो जागरण जगाउनुपर्छ। अब नेताजीहरूको भोट माग्ने चाहिँ उसमा पनि यही कुराहरू आउनु पऱ्यो, जनजागरण चेतना जगाउनु पऱ्यो। मैले त्यो अनुरोध गर्न सकेँ। सरकारको तर्फबाट पनि अलिकति पहल कदमी कहाँ कमजोरी भएको छ, कहाँ चुकिया छ है, कहाँ चाहिँ नि अलिकति नियमनकारी निकाय तौर भएन, त्यहीँ तर्फ सरकारको निकाय मिलाएर हामी अगाडि बढ्नुपर्छ, यसको विकल्प छैन। मैले यति भन्दै कफीको अत्यन्तै ठुलो भविष्य छ, अत्यन्त सुन्दर भविष्य छ। जति उत्पादन गर्न सक्यौँ हामी उत्पादन गरौँ, उत्पादन गरेर यसलाई चाहिँ लान सकिन्छ। तर एउटा कुरा के रहेछ भन्दाखेरि कफीलाई जुन हामी प्रशोधन गर्छौँ नि, प्रोसेसिङ गर्छौँ नि, यसको चाहिँ गुणस्तर चाहिँ कायम गर्ने कुराहरू अब विगतमा चाहिँ परम्परागत सिस्टम थियो होला, अहिले आएर नयाँ प्रविधि आएको छ अनि मान्छेको चाहना पनि नयाँ नयाँ आइसकेको छ र संसारमा भएको चाहिँ अब राम्रो चाहिँ प्रविधिहरूलाई पनि हामीले अवलम्बन गर्नुपर्ने हुन्छ। त्यसमा सरकारको तर्फबाट पनि त्यस प्रशोधन चाहिँ मेसिनहरू त्यसलाई चाहिँ सानो मिनी स्केलमा कसरी लान सकिन्छ, त्यसलाई चाहिँ प्रमोसनल एक्टिभिटिज लान सकिन्छ, प्याकेजिङ ब्रान्डिङका कुराहरू, त्यसलाई चाहिँ त्यो मोइस्चरबाट चाहिँ यो आर्द्रताबाट बिग्रिने, ढुसीबाट बिग्रिने कुराहरूलाई जोगाउने जुन टेक्नोलोजी छ, प्रविधि छ, त्यो प्रयोगका लागि हामी जानुपर्ने छ। त्यसको लागि चाहिँ प्रबन्धात्मक कार्यक्रम हुन्छ। र कफी चाहिँ अब भनेको कफीको उत्पादन भनेको प्रदेश सरकारले पनि गण्डकी प्रदेश सरकारको कृषि व्यवस्था सहकारी मन्त्रालयले पनि कार्यक्रम ल्याउँदैछ। विशेष चाहिँ कफी योजना कार्यक्रम आउँदैछ। यसपालिको चाहिँ हाम्रो यही वर्षको चाहिँ यो आगामी वर्षको कार्यक्रममा त्यो समावेश हुँदैछ। त्यसमा चाहिँ नि मुख्य कुरा चाहिँ युवाहरूलाई चाहिँ टार्गेट गरेर त्यो कार्यक्रम आउँछ भने कफी विकास बोर्ड मन्त्रालय सबको त आफ्नो कार्यक्रम छँदैछ। अनि सम्बन्धित पालिका जहाँ सम्भाव्यता राम्रो छ, जहाँ त्यहाँको माटो चाहिँ कफीको लागि उपयुक्त छ, अघि नै कुरो उठेको थियो, यसलाई चाहिँ अलिकति प्रविधियुक्त पनि बनाउनुपर्छ, त्यस्तो सम्भाव्यता भएको ठाउँमा पालिकासँग सहकार्य गरेर कार्यक्रम अगाडि बढ्छ। र यो कस्तो रहेछ भन्दाखेरि अघि नै कुरो उठाएको थियो, 50देखि 100 बोट रोप्न सक्यौँ भने त्यो धेरै रोप्ने पनि होइन, यसलाई मेहनत पनि बढी चाहिँदो रहेछ। त्यसरी त्यो किसिमको अभियानमा हामी गयौँ भनेदेखि चाहिँ नि यो अहिले यहाँ के अरे धेरै छलफल आउँछ नि, अर्को किसानलाई पेन्सन दिने, यो भएन त्यो भएन, सरकारको ढिकुटी पैसा पेन्सन दिएर सम्भव छैन। तर के रहेछ भन्दा हामीले अहिले व्यावहारिक रूपमा हामीले कफी चाहिँ 50देखि 100 बोट चाहिँ प्रत्येक सम्भावना भएको ठाउँमा लगाउने, त्यसले एउटा पेन्सनको काम गर्छ। अर्को तपाईँको त्यो ठाउँको त्यो माटोको त्यो उर्वरा शक्ति भएको जमिनमा हामीले चाहिँ कमसेकम चाहिँ नि 20देखि 25वटा अथवा 30वटासम्म फलफुलका बिरुवाहरू, सुन्तला हुने ठाउँमा सुन्तला, सुनकागती हुने ठाउँमा सुनकागती, जहाँ चाहिँ अब अरू बखराहरू अथवा स्याउ नस्पातीहरू हुने ठाउँमा त्यो चिजको फलफुल लगाएर हामीले चाहिँ 30देखि चाहिँ के अरे 25देखि 30वटा बोट अथवा सब जमिन अलिक बढी छ भने 40वटा बोटसम्म लगायौँ भने त्यो किसानको चाहिँ बुढेसकालको पेन्सनै त्यही हुन्छ। त्यो भनेको त करिब 30देखि 40 वर्षसम्म फल उत्पादन दिइरहेको छ नि, त्यस किसिमको चाहिँ पेन्सन भनेर त्यतातिर चाहिँ हामीले कन्भर्ट गर्नु पऱ्यो। त्यसको प्रशोधन गर्ने, सानो सानो चाहिँ त्यसलाई चाहिँ त्यसको जाम जेलीहरू बनाउने, त्यसलाई चाहिँ कसरी मार्केटिङ गर्ने त्यो कार्यक्रम ल्याउनु पऱ्यो। तर एउटा पेन्सनको रूपमा पनि यसरी जानुपर्छ। यो उपयुक्त एउटा चाहिँ कमोडिटी चाहिँ यहाँ मैले आजको मेरो यहाँ बुझाइ चाहिँ के लाग्यो भने कफी पनि एउटा चाहिँ पेन्सनको रूपमा आउँछ, यसलाई लानुपर्छ। यो चाहिँ यस अत्यन्तै उपयुक्त चाहिँ बाली हो भन्ने कुरो मैले बुझेँ। यति भन्दै यहाँहरूसँगै हामी प्रदेश सरकार छ, म भोलि भए पनि नभए पनि तपाईँको एउटा संस्थाको रूपमा यो चाहिँ एउटा इन्स्टिट्युसनल फ्रेमवर्क बनेर जान्छ। यो कुराहरू चाहिँ यो हामीले अगाडि बढाइसकेका छौँ। तपाईँहरूसँगै बसेर फेरि पनि यस्तो अन्तर्क्रिया कार्यक्रम प्रदेश सरकारले पनि आयोजना गर्छ, हजुरहरू फेरि आइदिएर फेरि यसलाई चाहिँ हामी रिभाइभ गर्न सक्छौँ र हामी चाहिँ अगाडि बढेर गण्डकी प्रदेशमा कफीको एउटा मेजर चाहिँ निर्यात योग्य, भोलि डलर कमाउने चाहिँ व्यवसायको रूपमा र आन्तरिक खपतलाई पनि इन्डियन कफीहरूलाई विस्थापित गर्ने तरिकाले हामी उत्पादन जानुपर्छ भन्ने चाहिँ र हामी त्यो लक्ष्यमा पुग्छौँ भन्दै हामी सम्पूर्णको सहयोग र हातमालो गरेर अगाडि बढ्नु उपयुक्त छ भन्दै यो चाहिँ यो कार्यक्रम अत्यन्तै सफल भएको छ। यो कार्यक्रम आयोजकलाई विशेष धन्यवाद दिन चाहन्छु र यहाँहरूको सक्रिय सहभागिता, यहाँहरूको धेरै कुराहरू सुन्ने मौका पनि मलाई मिल्यो। यसमा चाहिँ विशेष चाहिँ म यहाँहरूलाई धन्यवाद दिँदै विशेषतः हाम्रो चाहिँ अझ पनि यसको चाहिँ जनजागरण जगाउने काममा हाम्रा चाहिँ जनप्रतिनिधिहरूको अब ठुलो महत्त्वपूर्ण भूमिका छ। उहाँहरूलाई विशेष यसमा सफलता मिलोस् भन्ने म शुभकामना व्यक्त गर्दै मेरो भनाइ यहाँ अन्त्य गर्ने अनुमति चाहन्छु। जय कफी, जय कृषि, जय गण्डकी।